नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै आफ्नै बाबुले आफ्नै छोरीको हत्या गरेपछि बाबुले पनि आत्महत्या गरे, ठुलो लफडा भयो। घटना यस्तो रहेको छ। 10 गजामै प्रहरीमाथि तस्करको हमला, सप्तरी सीमामा असही कुटिए भारतीय नागरिक समेत संलग्न भएको आशंका। घुसकाण्डपछि मधेस प्रहरीमा क्लिन अप अपरेसन, शक्ति केन्द्रका रूपमा स्थापित 35 प्रहरी एकै पटक बाहिरिए। महाधिवक्ता कडेल विरुद्धको रिटमा तोकियो पेशी। विपद बहानामा मन्त्रीहरूलाई हेलिकप्टर चढ्न रोक, प्रधान गृहमन्त्री सुदन गुरुङ। परिवर्तनको पर्खाइमा रास्वपा सरकारको अग्नि परीक्षा। ओमान जाने महिलाको पासपोर्टमा कुवेतको भिसा, भारतीयवादले निम्त्याउँदै बाढीको त्रास। नयाँ बजेट प्रतिनिधि सभाबाट पारित। सर्लाहीमा गाडी तोडफोड र प्रहरीमाथि ढुङ्गामुढा गर्ने 3 जना प्रहरीको फन्दामा, कक्षा 12 को नतिजा सार्वजनिक। नेपालगञ्ज र भैरहवाको तापक्रम 41 डिग्री पुग्ने, धनकुटा र विराटनगरमा झरी र नेपालगञ्जबाट 2 चिकित्सकसहित 5 जना पक्राउ। अब समाचार पुरा हेर्नुहोस्। दर्शकवृन्द, सर्लाहीको ईश्वरीपुर नगरपालिका 15 स्थित जग्गा विवादको विषयमा गाडी तोडफोड तथा प्रहरी कार्यालयमा हुलहुज्जत गरेको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। जिल्ला अदालत सर्लाहीले कालिका उप्रेतीको निवादवाद हकभोग तथा स्वामित्वको जग्गामा भोग चलन गर्न नरोकिने आदेश दिएपछि उप्रेती आफ्नो जग्गा भोग चलन गर्न गएका थिए। सो क्रममा केही व्यक्तिले अवरोध गरेपछि शान्ति सुरक्षाका लागि छलफल गर्न इलाका प्रहरी कार्यालय केशरगञ्ज पुगेका बेला उप्रेतीको सवारी साधन तोडफोड गरिएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार घटनामा संलग्न व्यक्तिहरूले प्रहरीमाथि ढुङ्गामुढा गर्नुका साथै इलाका प्रहरी कार्यालय केशरगञ्जको मुख्य गेट समेत तोडफोड गर्ने प्रयास गरेका थिए। घटनामा संलग्न रहेको आरोपमा बारा चितपुर सिमारा उपमहानगरपालिका 11 घर भई हाल ईश्वरीपुर 15 सुकनाहामा बस्दै आएका 32 वर्षीय विनोद कडरिया, सोही स्थानका 62 वर्षीय जयप्रकाश गौतम र उनका 36 वर्षीय छोरा उज्जवल गौतमलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रवक्ता डीएसपी वेदप्रसाद गौतमले जानकारी दिए। उनीहरू विरुद्ध आपराधिक उपद्रव सम्बन्धी कसुरमा असार 2 गतेदेखि लागू हुने गरी 6 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। घटनामा संलग्न अन्य व्यक्तिहरूको खोजी तथा थप अनुसन्धान जारी रहेको पनि प्रहरीले जनाएको छ। त्यस्तै दर्शकवृन्द, भिजिट भिसामा ओमानको राजधानी मस्कट जान लागेका 27 जना महिलालाई प्रहरीले नियन्त्रणमा लिएको छ। उनीहरूको साथमा रहेको पासपोर्टमा कुवेतको भिसा लगाइएको पाइएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। वैदेशिक रोजगारीका लागि घरेलु कामदारका रूपमा कुवेत जान नेपाल सरकारले प्रतिबन्ध लगाएको छ। सरकारले कानुनी रूपमा जान नदिए पनि विभिन्न अवैध माध्यम हुँदै हजारौं नेपाली महिला कुवेतमा घरेलु कामदारका रूपमा कार्यरत छन्। बुधबार मानव बेचबिखन गर्ने गिरोहले उनीहरूलाई विदेश लैजान लागेको भन्ने विशेष सूचना पाएपछि विमानस्थल सुरक्षा प्रहरी कार्यालयले ती महिलालाई विदेश जानबाट रोकेको थियो। त्यसपछि उनीहरूलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको जिम्मा लगाइएको छ। अहिले ती महिलाहरूमाथि सोधपुछ गरेर अनुसन्धान अघि बढाइएको छ।
अहिलेसम्मको प्रारम्भिक अनुसन्धानको क्रममा ओमन जाने बहानामा ती महिलाहरूलाई भिजिट भिसामा कुवेत लैजान लागि पाइएको छ। यसरी महिलाहरूलाई अवैध रूपमा विदेश लैजाने गिरोहबारे अनुसन्धान सुरु भइरहेको प्रहरीले बताएको छ। त्यस्तै दर्शकवृन्द, कक्षा 12 को नतिजा सार्वजनिक भएको छ। आज शुक्रबार बसेको राष्ट्रिय परीक्षा बोर्डको बैठकले नतिजा सार्वजनिक गरेको प्रवक्ता जयन्ती सल्यानले जानकारी दिए। परीक्षामा 4,18,170 जना परीक्षार्थी सहभागी भएका थिए, जसमध्ये 64.13% परीक्षार्थी उत्तीर्ण भएको बोर्डले जनाएको छ। कक्षा 12 को परीक्षा गत वैशाख 14 गतेदेखि भएको थियो। परीक्षाको मर्यादा विपरीत कार्य गर्ने कुल 40 जना परीक्षार्थीहरूको परीक्षा रद्द गरिएको छ, जसमा नियमिततर्फ 30 जना र आंशिकतर्फका 10 जना रहेका छन्। त्यस्तै दर्शकवृन्द, विश्वव्यापी रूपमै परम्परागत राजनीतिप्रति बढ्दो नागरिक असन्तुष्टि र युवा विद्रोहको प्रभाव नेपालमा पनि जेनजी आन्दोलन मार्फत प्रकट भएको छ। अन्तर्राष्ट्रिय मञ्चमा देखिएका स्थापित सत्ता विरोधी लहर जस्तै नेपालमा पनि पुराना दलहरूको असफलताले नयाँ शक्तिलाई सत्ताको साँचो सुम्पेको छ। दशकौं लामो राजनीतिक अस्थिरता र भ्रष्टाचार र निराशाको जगमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा नेतृत्वको सरकार नेपाली राजनीतिमा एउटा नयाँ आशा र प्रयोग हो। यसले लोकतान्त्रिक अभ्यासमा जनादेशको सम्मान गर्दै नयाँ सरकारलाई पूर्ण परीक्षणको अवसर दिनुपर्ने यथार्थलाई औँलाएको छ। नेपालको राजनीतिक इतिहास परिवर्तन, सङ्घर्ष, आन्दोलन, आशा र निराशाको लामो यात्राबाट गुज्रिरहेको छ। 2046 सालको जनआन्दोलनपछि पुनर्स्थापित बहुदलीय प्रजातन्त्रदेखि 2062-63 को जनआन्दोलनको सफलता हुँदै आजसम्म आइपुग्दा नेपाली जनताले विभिन्न राजनीतिक दल र नेतृत्वको पटक पटक देश सञ्चालन गर्ने अवसर दिएका छन्। तर विडम्बना, जनताको जीवनमा अपेक्षित परिवर्तन ल्याउने सवालमा राजनीतिक नेतृत्व पूर्ण रूपमा सफल हुन सकेको छैन। यही कारण जनताले समय समयमा नयाँ विकल्प खोजेका छन् र नयाँ शक्तिलाई अवसर दिइरहेका छन्। त्यस्तै दर्शकवृन्द, अर्घाखाँची जिल्ला भूमिका स्थान नगरपालिका वडा नम्बर 4 कलेरी भुसाल टोला निवासी रामलाल भुसालको छोरा लक्ष्मण भुसालले 8 वर्षीय छोरी गीता भुसालको हत्या गरी आफूले समेत आत्महत्या गरेका छन्। भारतको चेन्नईमा जागिर गर्दै आएका लक्ष्मण भुसाल र उनकी श्रीमती दुई छोरीसहित चेन्नईमा बसे पनि पारिवारिक तनावको कारण सानी छोरी र श्रीमती सुमित्रा भने 9 दिन अगावैबाट अलग्गै रूपमा बस्ने गरेका रहेछन्। यसैबीच जुन 15 तारिकको साँझ 6 बजेपछि लक्ष्मण भुसालले छोरीको निर्मम तरिकाले फाँसो लगाएर हत्या गरेपछि आफू पनि फाँसो लगाएर आत्महत्याको प्रयास गरे। आफूले काम गर्ने ठाउँको माथिल्लो तलामा फाँसो लगाएपछि रसी चुडिएर तल्लो तला भुइँमा बजारिँदा उनको स्थिति दर्दनाक भएपछि त्यहाँका स्टाफहरूले अस्पताल पुर्याएछन्। तर राति 1 बजेपछि निज लक्ष्मणको समेत अस्पतालमै दुखद निधन भयो। यसैबीच 16 जुनका दिन पुलिस रिपोर्ट चेकजाँच अस्पतालमा पोस्टमार्टमपछि चेन्नईको नङ्गवाकस शमशान घाटमा दाह संस्कार गरिएको थियो। यस अगावै पुलिस र थाना र अस्पतालमा सम्पूर्ण प्रक्रिया पुरा गर्न मूल प्रवाह अखिल भारत नेपाली एकता समाजका साथीहरू, अखिल भारत नेपाली एकता समाजका साथीहरू, जनसम्पर्क समितिका साथीहरू, केही आफन्तजनको समेत सहभागीमा सम्पूर्ण प्रक्रिया पुरा गरी त्यहीँ दाह संस्कार गरिएको छ। त्यस्तै दर्शकवृन्द, जब जब प्राकृतिक विपदका घटना घट्छन्, निरीक्षण र अनुगमनको बहानामा मन्त्रालयका कर्मचारी तथा मन्त्रीहरू हेलिकप्टर चढेर घटनास्थल पुग्नु एउटा फेसन जस्तै बनेको थियो। विपद उद्धारमा खटिएका सुरक्षाकर्मीलाई उद्धार कार्यसँगै विशिष्ट व्यक्ति भिआइपीको सुरक्षा व्यवस्था मिलाउन भ्याइ नभ्याइ हुन्थ्यो। भिआइपी घटनास्थलमा जाँदा हेलिकप्टरको लाखौं खर्च हुनुका साथै उनीहरूको व्यवस्थापन र अन्य बन्दोबस्त मिलाउँदा सुरक्षा निकाय तथा स्थानीय सरकारले समेत थप बोझ परिरहेको थियो। त्यसैले सुरक्षा निकायका अधिकारीहरू विपदका बेला भिआइपीको यस्तो सवारी रोक्नुपर्ने तर्क गरिरहेका थिए। अब भने विपदका बेला अनुगमनको नाममा हेलिकप्टर चढेर जान नपाउने भएको छ। गृहमन्त्री सुदन गुरुङले राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणमा आज सुरक्षा निकायका प्रमुखहरूसँग विशेष बैठक गर्दै विपद व्यवस्थापन र पूर्व तयारीका सम्बन्धमा कडा निर्देशन दिएका छन्। बैठकमा गृहमन्त्री गुरुङले विगतको परम्परागत कार्यशैलीप्रति असन्तुष्टि व्यक्त गर्दै भने, हामी सधैँ विपद आइसकेपछि मात्रै उद्धार र राहतमा खटिने गर्छौँ, जसका कारण अपेक्षाकृत नतिजा आउन सकेको छैन। अब यो प्रविधि सुधार्दै विपद आउनु पूर्व नै सजग र पूर्व तयारीमा रहन आवश्यक रहेको छ। बाँकी अपडेट अर्को भिडियोमा।